पछि मलाई लाग्यो, मैले राम्ररी सुने, प्रस्ताव आइरहँदा आरोपहरू के छन् सुने मैले। आरोप सुन्दा थाहा भयो म माथिको अविश्वास, किन यो सरकारमाथिको अविश्वास भन्दा धेरैजसो मन्त्रालय महत्त्वपूर्ण उहाँहरूले लिनुभएको थियो, म माथिको अविश्वास नै भनौँ। यो किन पनि भनेको म माथिको अविश्वास भने यो कुनै कामको कारणले होइन रहेछ। मन फाटेको, चित्त काटिएको, कमलो मन दुखेको, चित्त नबुझेको आदि कारणहरूले रहेछ। मैले मेरा मित्रको च्यातिएको मन अरुणा लामाको गीतमा भने झैँ धेरैपल्ट सिउने कोसिस गरेँ। मैले एकल र सामूहिक रूपमा पनि कहिले साँझ, कहिले अलिक अबेलासम्म रात, कहिले बिहान, कहिले दिन, धेरै पटक यो मन तुन्ने काममा बिताएको छु। तर भयो के भने आज तुनेर पठाउँछु जोडेर, भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाटेको छ, फेरि तुनेर पठायो, अर्को दिन आउँदा अर्कोपट्टि फाटेको छ। अब यसपछि सहकार्य गर्ने साथीहरूलाई यसका अनुभवहरू पनि काम लागुन्, होसियार हुनुहोला, याद गर्नुहोला।
इकोलाई अलिकति घटाउँ त, कहाँ छ सिस्टम? अलिकति बढी इको भएको छ उताबाट। अब इको छ, इकोलाई अलिकति ध्यान दिउँ। अहिले ठिक छ कि? हेलो, छ, इको छ। खैर, हामीले आवाज घटाउने होइन, इको मात्रै घटाउँ। आवाज बढाउने, इको घटाउने। हामीले सङ्घर्ष गरेर आवाज अलिक बढाउँ, अझै आवाज बढाउँ। नेपाली कङ्ग्रेसलाई थाहा हुनुपर्ने, नेपाली कङ्ग्रेसले आपत्ति जनाएछ। मैले भनेको थिएँ शेरबहादुर देउबा नै नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री हो भनेर। नेपाली कङ्ग्रेसले आपत्ति जनाएर पत्र लेखेछ यस्तो भन्न पाइन्छ भनेर। म ज्योतिषी हो र शेरबहादुर सातपल्ट हुन्छन् भन्दै हिँड्ने दक्षिणा चाहियो मलाई? मैले दक्षिणा खोजिया हो र? मैले त राजनीति भनेको। नेपाली कङ्ग्रेसले थाहा पाए हुन्छ। अब ज्योतिषीले बनाउने कुरा घरैमा बनाओस्, जनताले अब नेपाली काङ्ग्रेसलाई बनाउने वाला छैन सरकार। यो आचार संहिताको उल्लङ्घन होइन, यो सत्य राजनीतिक विश्लेषण भनिएको। अब पुसबाट उता नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार हुँदैन यस देशमा, सबैले थाहा पाए हुन्छ। अलिक सुनिएन भने माइकको छेउमा मुख लगेर भन्छु म। पुसदेखि उपरान्त अब यस देशमा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार हुँदैन, वामपन्थी सरकार बन्यो बन्यो। अनि निर्वाचनको आचार संहिता भङ्ग हुन्छ त्यसो गर्दा। मैले एउटा कुरा सभामा भनेको थिएँ, नेपाली कङ्ग्रेस बीपी कोइरालाका पालाको जस्तो रहेन, गणेशमानका पालाको जस्तो रहेन। उहाँहरू समाजवाद भन्नुहुन्थ्यो, अहिले नेपाली काङ्ग्रेस समाजवाद भन्दा झस्किन्छ, तर्सिन्छ।
समाजवादको विरोध गर्दै कुद्छ उफ्रिन्छ। मैले त्यो भनेको थिएँ। मैले भनेको थिएँ गणेश मानजीले काङ्ग्रेस छोड्नुभयो, किन छोडेको? यत्तिकै छोड्या? अहिलेका कुनै काङ्ग्रेस भन्दा पहिले काङ्ग्रेस भएर 97 सालमा गिरफ्तार भएर चुटाइ खाएर एक सालमा नक्कु भद्रगोल जेल फोडेर निस्किएर काङ्ग्रेस उमार्ने गणेशमान सिंहले अन्तिममा लौरो टेकेर भन्नुभयो काङ्ग्रेस काम लाग्दैन, मैले छोडेँ, अरूले पनि छोडे। मेरो भनाइ होइन, गणेशमान सिंहको भनाइ। गणेशमान सिंहले भन्नुभयो। बीपी कोइराला अहिले बाँच्नु भएको भए बनाएको थिएँ उहिले 22मा, त्यस बेला केही गरियो, अहिले काम लाग्दैन, यी मराहरूको हातमा पर्यो, काङ्ग्रेस छोडे एमाले प्रवेश गर्छु भनेर एमालेमा आउनु। कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोडेको तपाईँहरूलाई थाहा होला, उहाँले छोड्नुभयो। अस्ति विराटनगरका उमेश गिरीले छोड्नुभयो। अस्ति चितवनमा 50 वर्ष काङ्ग्रेसमा काम गरेका, 24 सालदेखि काङ्ग्रेस भएका के पौडेल, त्रिलोचन पौडेल, उहाँले काङ्ग्रेस छोड्नुभयो र एमाले प्रवेश गर्नुभयो। मैले उहाँहरूको निर्णय ठिक छ भने उहाँहरूको निर्णयलाई स्वागत गरेँ मैले। र मैले के भने काङ्ग्रेसका कार्यकर्ता साथीहरूलाई दुःख लाग्छ होला, काङ्ग्रेस बिग्रियो, काङ्ग्रेस खतम भयो, पिर पर्या होला, दुःख लाग्छ होला, तपाईँहरूको दुःखमा म पनि सहभागी हुन्छु, मेरो समवेदना छ। आचार संहिता विपरीत कसरी भयो? उहाँहरूलाई दुःख पर्दा म खुसी भएको छु भनेर भने भएदेखि अर्काको दुःखमा रमाउन पाइन्छ भन्ने कुरा हो। मैले तपाईँहरू दुःखी हुनुहुन्छ होला, मलाई पनि दुःख लागेको छ, सेयर गर्छु भने आचार संहिता विपरीत भयो। नेपाली कङ्ग्रेस अरू कुरा बिर्स्यो, उसले राजनीति बिर्स्यो, अब अधिनायकवाद ल्याउने भए कम्युनिस्टहरूले भन्छ। अधिनायकवाद होइन, हामी लोकतन्त्र ल्याउँछौँ।
एउटा केटाकेटीले एउटा राम्रो गुडिया बोकेर आयो, अर्को बच्चाले हेऱ्यो त्यो गुडियातिर अनि कति राम्रो रहेछ कि तिम्रो खेलौना, एकछिन मलाई सुमसुम्याउन देऊ न, हेर्न देऊ न भनेर उसले सोझो हिसाबले दियो। दुइटै मिलेर एकछिन खेलेपछि एकछिनपछि उसैले लियो, एकछिनपछि यो त मेरै हो भन्यो।
माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता हो। उहाँ कार्यकर्ता हुन जानुभएको छ। मलाई पदको लोभ छैन, म अरू जस्तो पदको लोभ होइन, तर मलाई उधारो हुँदैन, नगदा नगदी हात उधारो म पत्याउँदिनँ, हाताहाती चाहिन्छ। नगद। नगद के रहेछ भने त द्वितीय अध्यक्ष, द्वितीय। एउटा उहाँहरू भन्नुहुन्छ चुनाव हुँदै हुँदैन भनेर, चुनाव हुँदै हुँदैन भनेर। वैशाखको चुनावमा केपी ओली पत्ता साफ भन्नुभयो, फेरि चुनाव हुँदै हुँदैन पनि भन्नुहुन्छ, वैशाखको चुनावमा केपी ओलीको पत्ता साफ पनि भन्नुभयो। म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पनि केही सिट चाहिँ ल्याउनुहोस् भन्ने मेरो शुभकामना छ। केही सिट ल्याउनुहोस्, तर त्यसका लागि अहिलेदेखि तयारी गर्नुहोस्। यो सडकमा गएर बेकार अर्कत्रमा बसेर कपडा बिगारेर काम छ, घाम लागेको बेला अलकत्रामा बस्नुपर्छ कपडा बिगार्न पनि।
अलिअलि यति मान्छे त, यति यति मान्छे त सिसीमा औषधि बेच्ने, त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ। उहाँहरूको हालत अब त्योभन्दा बढी हुनेवाला छैन। रत्न पार्कमा सिसीमा औषधि बेच्ने, टाउको दुखेको, पेट दुखेको, कम्मर दुखेको, गाँडो गोला भएको, जुकाम खाँसी पिनास परेको, गलेका खसखस, सबैको औषधि उहाँहरू अब रत्न पार्कमा मान्छे।
तराईका हुँ भन्ने पार्टीहरूलाई, तराईका नेता हुँ भन्नेहरूलाई, तराईका मसिया हुन खोज्ने र दावी गर्नेहरूलाई आग्रह गर्न चाहन्छु, बाटो बनाउन लागौँ, स्कुल बनाउन लागौँ, कलेज बनाउन लागौँ, अस्पताल बनाउन लागौँ, खेतहरूमा नहर ल्याएर सिँचाइ गर्न लागौँ, एयरपोर्टहरू बनाउन लागौँ, रेल बनाउन लागौँ। अनि एउटा कपडाको टुक्रो बोकिया छ, उफ्रिएको छ, वातावरण बिगारेको छ। यो काम गरिरहनु पर्ने अब आवश्यकता छैन। देश बनाऊ। म आग्रह गर्न चाहन्छु, अनुकूल वातावरण गरौँ। पोखरेली जनताको जस्तै उत्साह चाहियो। पोखरेली जनताले जस्तै देशको झन्डा उठाउनु पर्यो, चन्द्र सूर्यवाला झन्डा, कालो टालो दुई चारजना मान्छेको सौख जस्तो भइसक्यो कालो टालो हल्लाउने। अब कालो टालो हल्लाउने होइन, राष्ट्रको झन्डा उठाउने, देश बनाउने। देश
खेलाडीहरू खेल मैदानमा खेलिराखेका हुन्छन्, छेउपट्टि केटाकेटीहरू सिको गरिराखेका हुन्छन्। यो लोकतान्त्रिक अभ्यासमा उहाँहरू आएकोमा मलाई खुसी लागेको छ। कोही जागिरै छोडेर आउनुभएको छ, कति आकर्षण, राम्रो। कोही सिक्दै हुनुहुन्छ, राम्रो, सिक्दै गरे। उहाँहरूले सिकेकोलाई मलाई धेरै केही भन्नु छैन, तर सिक्नु र खेल्नु बेग्लै हो। अहिले देश बनाउने बेला छ। यहाँ होइन, एउटा त म पनि यसो पुक्का हानिहालौँ न, एउटा बल लाग्छ कि लाग्दैन भने यस्तो होइन। अहिले हामी यस्तो म्याच खेल्दैछौँ जहाँ हामीले गोल गर्नै पर्छ, त्यसकारण यहाँ सिपालु खेलाडी। अहिले मेसीले खेल्दै गरेका ठाउँमा एउटा कस्तो हुँदो रहेछ, कतिको साह्रो छ भकुन्डो, म पनि हानी हेर्छु भनेर त्यस्तो खेलाडीले काम चल्दैन। रेडियोमा समाचार भने यस्तो होइन। यो राजनीति भनेको समाचार त के हुन्छ, लेखा हुन्छ, खर्र पढ्ने त। यहाँ चाहिँ नलेखेका कुरा लेख्न पर्छ।
ग्यासको अभाव छ अहिले, तर हाम्रो जमिन मुनि ग्यास छ, हामीले फाल्ने फोहोरमा ग्यास छ। त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिन मुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन्। त्यो कुरा भनेको अब त हद्दै भयो, त खतरा गर्छ, ग्यास निकाल्ने पो कुरा गर्छ। त्यहाँ बङ्गलादेशमा चुला चुलामा पाइप पुर्याएको छ, त्यहाँ पाकिस्तानमा चुला चुलामा पाइप पुर्याएको छ। भारतकै मुख्य मुख्य सहरहरूमा, विकसित सहरहरूमा, मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुलामा पुर्याएको छ। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउँछ। अट्याक, म त छक्क पर्छु, मान्छेहरू त्यस्तो छ। काठमाडौँमा इलेक्ट्रिक भेहिकल चलाउने, बसहरू चलाउने, डिजेलको फुरफुर मात्रै किन चाहियो? इलेक्ट्रिकबाट चलाउने, कार चलाउने, बस चलाउने। अब कतिपय विद्वान बुद्धिजीवीहरू, पढ्न लेख्न जानेकै मान्छेहरू त्यो पनि त्यस्तो कुरा गर्ने भन्छ। संसारमा यस्तो धेरैवटा सहर भइसक्यो।
रेड पान्डा, चिनले पान्डा देखाएर यत्रो उधम मचाएको छ, यहाँ रेड पान्डा यहाँ मान्छेले हाब्रे भन्दै मार्दै गरे। नेपाली कङ्ग्रेसलाई थाहा हुनुपर्ने। नेपाली कङ्ग्रेसले आपत्ति जनाएछ। मैले भनेको थिएँ शेरबहादुर देउबा नै नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री हो भनेर। नेपाली कङ्ग्रेसले आपत्ति जनाएर पत्र लेखेछ यस्तो भन्न पाइन्छ भनेर। म ज्योतिषी हो र शेरबहादुर सातपल्ट हुन्छन् भन्दै हिँड्ने, दक्षिणा चाहियो मलाई, मैले दक्षिणा खोजिया हो र, मैले त राजनीति भनेको। नेपाली कङ्ग्रेसले थाहा पाए हुन्छ। अब ज्योतिषीले बनाउने कुरा घरैमा बनाओस्, जनताले अब नेपाली काङ्ग्रेसलाई बनाउनेवाला छैन सरकार। यो आचार संहिताको उल्लङ्घन होइन, यो सत्य राजनीतिक विश्लेषण भनिएको। अब पुसबाट उता नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार हुँदैन यस देशमा, सबैले थाहा पाए हुन्छ।
अलिक सुनिएन भने माइकको छेउमा मुख लगेर भन्छु म। पुसदेखि उपरान्त अब यस देशमा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार हुँदैन, वामपन्थी सरकार बन्यो बन्यो। अनि निर्वाचनको आचार संहिता भङ्ग हुन्छ त्यसो गर्दा?
मान्छेले अनुमान गरेका छैनन् कति छिटो काम हुन सक्छ भनेर। तपाईहरू हेर्दै जानुहोस्, नेपालमा यत्रो विघ्न डोजर कहाँ आए, यता पनि चल्या छ उता पनि चल्या छ। तपाईहरू छक्क पर्नुहुनेछ। यो ठाउँलाई अलिकति समय तपाईहरूले राम्ररी हेरिहाल्नुहोस्। इतिहासमा यस्तो अब कहिले पनि देखिने छैन। यो हेर्न लायकको ठाउँ हुनेछ, यो आधुनिक ठाउँ हुनेछ यो।
बीपी कोइराला अहिले बाँच्नु भएको भए बनाएको थिएँ उहिले बैसमा, त्यस बेला केही गरियो, अहिले काम लाग्दैन, यी मराहरूको हातमा पर्यो। काङ्ग्रेस छोडे एमाले प्रवेश गर्छु भनेर एमालेमा आउनु।
अस्ति कुरा सुनेपछि मलाई लाग्यो, मैले राम्ररी सुने, प्रस्ताव आइरहँदा आरोपहरू के छन् सुने मैले। आरोप सुन्दा थाहा भयो म माथिको अविश्वास, किन यो सरकारमाथिको अविश्वास भन्दा धेरैजसो मन्त्रालय महत्त्वपूर्ण उहाँहरूले लिनुभएको थियो, म माथिको अविश्वास नै भनौँ। यो किन पनि भनेको म माथिको अविश्वास भने यो कुनै कामको कारणले होइन रहेछ। मन फाटेको, चित्त काटिएको, कमलो मन दुखेको, चित्त नबुझेको आदि कारणहरूले रहेछ। मैले मेरा मित्रको च्यातिएको मन अरुणा लामाको गीतमा भने झैँ धेरैपल्ट सिउने कोसिस गरेँ। मैले एकल र सामूहिक रूपमा पनि कहिले साँझ, कहिले अलिक अबेलासम्म रात, कहिले बिहान, कहिले दिन, धेरै पटक यो मन तुन्ने काममा बिताएको छु। तर भयो के भने आज तुनेर पठाउँछु जोडेर, भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाटेको छ, फेरि तुनेर पठायो, अर्को दिन आउँदा अर्कोपट्टि फाटेको छ। अब यसपछि सहकार्य गर्ने साथीहरूलाई यसका अनुभवहरू पनि काम लागुन्, होसियार हुनुहोला, याद गर्नुहोला।
52 सिट भनेको रेसुङ्गा एउटा गनियो, रेसुङ्गा बाहेक अरू 51वटा जितिसकेका छ। नेपाली कङ्ग्रेस पनि पुरानो पार्टी पछि पछि आइराखेकै छ। 36 सिट कङ्ग्रेसले जितेको छ। माओवादीले पनि उधुमै ल्याएको छ, 19 सिट पुर्याएको छ। जनशक्ति के नयाँ शक्ति के हो, नयाँ शक्ति फोरम उसले 2 सिट जितेको छ। अर्को एउटा राजम हो, उसले 1 सिट जितेको छ। जे होस्, तपाईँहरूले अखबार हेर्नुभयो भने, हिजो अखबार हेर्नुभयो होला, गिन्ती सुरु हुने बित्तिकै अखबारमा आयो, सुरुवातमै एमालेलाई धक्का, केपी ओली चिन्तित मुद्रामा। त्यसो बसेको कसैको फोटो खिचेर राखेर त्यो पनि छापेछ, चिन्तित मुद्रा। एउटा कुरा म भन्न चाहन्छु। नेकपा एमाले कुनै जितबाट उत्ताउलिएर खुसी भएर केटाकेटीलाई दसैँ आए जस्तो आँगनमा निस्किएर नाचे जस्तो दसैँ आयो भनेर नाच्ने पार्टी होइन, बुझ्यो गर्छ। दुईटा ठाउँमा हारिहाल्यो भने पनि एमाले आत्तिने पार्टी होइन, फेरि अगाडि।
अलिअलि यति मान्छे त, यति यति मान्छे त सिसीमा औषधि बेच्ने, त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ। उहाँहरूको हालत अब त्योभन्दा बढी हुनेवाला छैन। रत्न पार्कमा सिसीमा औषधि बेच्ने, टाउको दुखेको, पेट दुखेको, कम्मर दुखेको, गाँडो गोला भएको, जुकाम खाँसी पिनास परेको, गलेका खसखस, सबैको औषधि उहाँहरू अब रत्न पार्कमा मान्छे। उहाँहरूको हालत त्यही हो। किन उहाँहरूसँग राजनीति छैन, उहाँहरूको एजेन्डा देश होइन, उहाँहरूको एजेन्डा जनता होइन। सुन्तला खानुपर्छ भने सुन्तला घारीतिर पो जानुपर्छ, सल्लाह घारीतिर जाने। अनि उहाँहरू पद चाहिएको छ, उहाँहरूलाई ठुलो ठुलो लाग्नु भएको छ, खडेरी परेका। त्यो मान्छेले नेतृत्व गरिरहन पायो भने त देश त सर्लक्कै परिवर्तन भएर अरूले त फेरि कुरै गर्न नपाउने खालको स्थिति बन्छ कि क्या हो भनेर केही मान्छेको मन भयो, केहीलाई अत्यन्तै छटपटी भयो, छिर्के लाउन खोजे लड्दैन, अल्झाउन खोजे अल्झिँदैन, रोक्न खोजे रोकिँदैन। अनि अस्त व्यस्तता सिर्जना गर्ने, गाल मुखाल गरेर हिँड्ने, मुख छोडेर हिँड्ने, तथानाम भनेर हिँड्ने, उनीहरूका जुलुसहरूका नारा सुन्नुभयो होला कतै। मैले धेरै वर्ष अगाडि भनेको थिएँ, गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन। उहाँहरूले अलिक दिन कार्यकर्ता झुक्क्याउन, उहाँहरूले भन्नु होला दुई चार मान्छेहरूलाई झुक्क्याउन, पुनर्स्थापना हुँदैन। देश चुनावतिर गइसक्यो, निर्वाचन आयोगले चुनावको तयारी गरिरहेको छ, सुरक्षा निकायहरू चुनावको तयारी गरिरहेका छन्, राजनीतिक पार्टीहरू चुनावको तयारी गरिरहेका छन्। कमसेकम दुईटा अङ्क भएको सिट, दुईटा अङ्कसम्मको सिट ल्याएर देखाउनुहोस्। दुईटा अङ्क त छातीको साइज उत्रै छ, चित्तभित्र मान्छे हेर्दा साइज सानो छैन तर चित्त। नेपालको प्रधानमन्त्रीको बाहिर चर्चा पनि हुँदैन। अहिले भारतको हरेक मान्छेलाई सोध्नुभयो भने नेपालको प्रधानमन्त्री को छ भन्यो भने किनारमा गएपछि पनि त्यस छालले त्यो फोहोर मैलालाई फेरि अर्को छाल आएर अलिक परतिर, पानीभन्दा अलिक बाहिर फ्याँक्छ। नेपालको कम्युनिस्ट आन्दोलनले त्यसै गरी फोहोर तत्त्वहरूलाई किनारामा गरेर पनि अलिक बाहिरपट्टि फ्याँक्छ। नेपालको कम्युनिस्ट आन्दोलनको एउटा महान शुद्धिकरण अभियान र शुद्धिकरणको कार्य सफलतापूर्वक अगाडि बढाउनेछ, एउटा माइलस्टोन हुनेछ। नेपालको लोकतान्त्रिक आन्दोलनलाई हाँक्नका लागि स्पष्ट गन्तव्य भएको र त्यो गन्तव्यतर्फ पुग्नका लागि सही नीतिहरू, सही बाटा, कार्यक्रम र योजनाहरू भएको त्यस्तो पार्टी, सही विचारमा सङ्गठित भएको। सङ्गठन भनेको के? सही विचारमा सङ्गठित भएको। अस्ति हाम्रो पार्टीको बैठकमा उपस्थित नभएर हराएका केही मान्छेहरूले एउटा सभा गरेछन्। त्यहाँ एक थरीले एउटा नारा लगाए, अर्को थरीले अर्को नारा लगाए, ती ठ्याकठुक पर्न थाले।
दुईटा दर्शन ढुङ्गा ठोकिए जस्तो झल्याक झुलुक हुन थाल्यो त्यहाँ। अहिले नै यस्तो छ उहाँहरूको। एउटा भनाइ छ, अहिले भर्खर सुरु हुँदैछ उहाँहरूको हालत झुलो चकमक ठोकिए जस्तो छ। माथिका नेताहरूको ध्यान जम्मा जम्मी कुर्सीमा छ, पदमा छ। पद चाहिएको थियो भने त बैठकमा आउनु पर्थ्यो, यता लाग्नु पर्थ्यो, पाउने ठाउँमा लाग्नु पर्थ्यो। सुन्तला खानुपर्छ भने सुन्तला घारीतिर पो जानुपर्छ, सल्लाह घारीतिर जाने। अनि उहाँहरू पद चाहिएको छ उहाँहरूलाई, ठुलो ठुलो लाग्नु भएको छ, खडेरी परेका।
धरहरा केपी ओलीले बनाएको हो, इन्जिनियरहरूले बनाए।
धरहरा केपी ओलीले बनायो भन्छन्, नचाहिने कुरा केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको हो। उहाँलाई के थाहा रहन्छ भने इन्जिनियरले डकर्मीको काम गर्दैन, त्यो त नापजोख गर्ने मात्रै हो। डकर्मीले बनाएको हो धरहरा। इन्जिनियरले बनाउँछ, इँटा लाउँछ, के गर्छ भन्ने पर्या रहेछ उहाँलाई। कहिले गएर नजिकै हेरे भए पो। एउटा केटाकेटीले एउटा राम्रो गुडिया बोकेर आयो, अर्को बच्चाले हेऱ्यो त्यो गुडियातिर अनि कति राम्रो रहेछ कि तिम्रो खेलाउन, एकछिन मलाई सुमसुम्याउनु देऊ न, हेर्न देऊ न भनेर उसले सोझो हिसाबले दियो। दुइटै मिलेर एकछिन खेलेपछि एकछिनपछि उसैले लियो, एकछिनपछि यो त मेरै हो भन्यो। माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता हो, उहाँ कार्यकर्ता हुन जानुभएको छ। मलाई पदको लोभ छैन, म अरू जस्तो पद लोभ होइन, तर मलाई उधारो हुँदैन, नगदा नगदी हात उधारो म पत्याउँदिनँ, हाताहाती चाहिन्छ नगद। नगद के रहेछ भने त द्वितीय अध्यक्ष, द्वितीय। एउटा उहाँहरू भन्नुहुन्छ चुनाव हुँदै हुँदैन भनेर, चुनाव हुँदै हुँदैन भनेर। वैशाखको चुनावमा केपी ओली पत्ता साफ भन्नुभयो, फेरि चुनाव हुँदै हुँदैन भने भन्नुहुन्छ, वैशाखको चुनावमा केपी ओलीको पत्ता साफ पनि भन्नुभयो। म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पनि केही सिट चाहिँ ल्याउनुहोस् भन्ने मेरो शुभकामना छ। केही सिट ल्याउनुहोस्, तर त्यसका लागि अहिलेदेखि तयारी गर्नुहोस्। यो सडकमा गएर बेकार अर्कत्रामा बसेर कपडा बिगारेर काम छ, घाम लागेको बेला अर्कत्रामा बस्नुपर्छ कपडा बिगार्न। जहिले पनि म मित्रताले अँगालो हाल्छु, उहाँ धृतराष्ट्रले जस्तो अँगालो हाल्नु। अँगालो त अँगालै मारे हो, धृतराष्ट्रले पनि अँगालै मारे हो। दुई ठाउँबाट चुनाव हार्ने, संविधान सभामा आउने, स्प्रिङ बोर्डमा ठ्याक्क उफ्रिए जस्तो गरेर प्रधानमन्त्रीमा जाउँ।
सारा विश्व चकित परेको छ मैले काम गरेको देखेर, विश्व चकित परेको छ। तपाईँहरू कस्तो देख्नुहुन्न, मैले यत्र सडक बनाएको छु, पुल हालेको छु।
एकपल्ट चार्ली च्याप्लिनको क्यारिकेचर गर्ने कम्पिटिसन भएछ, कसले क्यारिकेचर गर्ने सबभन्दा राम्ररी चार्ली च्याप्लिनको भनेर। त्यहाँ केही प्रतिस्पर्धीहरू भए, जसमध्ये चारवटा चाहिँ फाइनल राउन्डमा गए। फाइनल राउन्डमा जाँदा चार्ली च्याप्लिन चाहिँ परेनछ। चार्ली च्याप्लिनले पनि भाग लिएको थियो, ऊ चाहिँ चार्ली च्याप्लिन जस्तो ठहरिएन, अर्को चाहिँ ठहरियो। हाम्रो अदालत चार्ली च्याप्लिन कुन चाहिँ हो भनेर छुट्याउन नसक्ने अवस्था छैन। जुङ्गा हेरेर चिन्छ,
जेल लगाएको कपाल हेरेर चिन्छ, अनुहार हेरेर चिन्छ, अनेक हिसाबले चिन्छ, कुम हल्लाएकोबाट चिन्छ, अनेक हिसाबले चिने। चार्ली च्याप्लिन चिन्नमा हाम्रो अदालतले
उहाँमा व्यक्तिवाद हाबी भएको छ, उहाँमा निरङ्कुश प्रवृत्ति हाबी भएको छ, उहाँमा गुटवादी प्रवृत्ति हाबी भएको छ।
पहिले इमान्दार थियो, सोझो थियो त्यो मान्छे, पछि ब्याङ्कमा काम गर्ने मान्छे, त्यसो भएर आदत के बनेछ भने उधारो हुँदैन, अपमान भयो, मान पाइन मैले, त्यसैका लागि प्रयोग। स्पष्ट निर्वाचन हुनेछ, स्वच्छ निर्वाचन हुनेछ, निष्पक्ष निर्वाचन हुनेछ, धाँधली रहित निर्वाचन हुनेछ, बत्ती निमाइने छैन, मतपत्र च्यातिने छैन। आउनुहोस् न चुनावमा, चुनावमा आउनुहोस्। तर मतपत्र च्यात्छु र बत्ती निभाउँछु भन्ने ठान्नु भएको छ भने त्यो पनि हुन दिइने छैन। त्यो चाहिँ तयारी छ। मैले लड्नु छ भने एउटा अशक्त कमजोर रोगीसँग लड्न चाहन्न, अलिक मजबुत पाखुरा भएको बलियो राम्रै मसलदार खेल्न जानेकैसँग खेल्न मजा आउँछ। त्यसकारण सुस्वास्थ्य रहु भनेर प्रतिस्पर्धा एकपल्ट नगर्ने, प्रतिस्पर्धासँग डराउने, प्रतिस्पर्धा गर्नु पर्यो भने हार्ने, हारेपछि मतपत्र च्यात्ने, त्यो इतिहासबाट आएको हो केपी ओली। केपी ओली चुनावबाट आउँछ, संसदीय दलको नेता चुनावबाट भएको। अपमान भयो, मान पाइन मैले, त्यसैका लागि प्रयोग। 64% बहुमत भएको सर्वसम्मत बहुमतको नेताले अहिले संसद विघटन भएपछि को कता छ के छ त्यो बेग्लै कुरा होला। जति बेला मैले विघटनको सिफारिस गरेँ त्यति बेला संसदको 64% बहुमतको सर्वसम्मत नेता हुँ म, त्यस हैसियतले मैले सिफारिस गरेको छु विघटन। अब त्यस्ता झस्काहरू मान्छेलाई छन्, तर त्यति बेला कुखुरा खाने स्याल थियो। कुखुरा खाने स्याल भएका बेला कुखुरा हरायो भनेर स्याल नभएपछि अब कुखुरा हराउँदैन। केपी ओलीलाई पार्टीबाट निकाल्यौँ भन्ने घोषणा गर्नु उहाँले दिएको सदस्यता हो र मलाई एकताका लागि दिएको थियो, एकीकरणका लागि दिएको थियो, यो देश बनाउनका लागि दिएको थियो, संविधान कार्यान्वयन गर्नका लागि दिएको थियो, स्थायित्वका लागि दिएको थियो, स्थिरताका लागि दिएको थियो, देश अगाडि बढाउनका लागि दिएको थियो। तर उहाँहरूले त्यो बहुमत आफ्ना स्वार्थका लागि प्रयोग गर्नुभयो। छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा धुजा पार्न, त्यसका लागि तपाईँ काङ्ग्रेसमा जानुभएको थियो। सम्पूर्ण उपस्थित साथीहरू, कमरेडहरू सबैमा हार्दिक अभिवादन, सलाम। यस कार्यक्रमका अध्यक्ष महोदय, प्रदेश इन्चार्ज एवं माननीय मन्त्रीज्यूहरू, अरू साथीहरू पनि हुनुहुँदो रहेछ। सुदूरपश्चिम धनी छ मन्त्रीमा। अरू सम्पूर्ण उपस्थित साथीहरू, जेठापाका आदरणीय कमरेड नवल सिंह राहुलजी लगायत सबै साथीहरू, धेरै कुराहरू साथीहरूले राखिसक्नु भएको छ। मैले केही कुराहरू मात्रै यहाँहरू समक्ष राख्नेछु। हामी एउटा विशेष दिनमा पनि छौँ आज। आज तमु लोसार 2077 को दिन हो। गाई वर्ष, उहाँहरूको विश्वास अनुसार गाई वर्ष प्रवेश गरेको। सुदूरपश्चिमको पनि पर्व हो आज पुष 15। यी चाडहरूको अवसरमा म सबै साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। नेपाल बहुजातीय, बहुभाषिक, धेरै प्रकारका आस्थाहरू भएको, बहुसांस्कृतिक, अत्यन्तै सुन्दर र स्रोतले भरिएको प्रकृति, गौरवपूर्ण इतिहास, सङ्घर्षपूर्ण जुझारू, आशावादी वर्तमान र सुन्दर भविष्य भएको यो देश हो। यस देशलाई यो ठाउँसम्म हामीले सजिलैसँग ल्याइ पुर्याएका छैनौँ। हामीभन्दा अगाडिका अग्रजहरूले विभिन्न लडाइँहरू लडे, बलिदान दिए र परिवर्तनहरू पनि समयानुकूल ढङ्गले ल्याउँदै गए, जागरण ल्याए। मैले फेरि दोहोऱ्याइरहनु पर्दैन। नेपालमा अनगिन्ती अग्रजहरूले बलिदानपूर्ण सङ्घर्ष गर्नुभएको छ। सुदूरपश्चिमका मात्रै पनि अघि भर्खर साथीहरूले नाम लिनुभयो, बाँकावीरदेखि, दशरथ चन्ददेखि, भीमदत्त पन्तदेखि विभिन्न लडाकुहरू आदि सहितदेखि अहिलेसम्मको जुझारू सङ्घर्षमा धेरैले जीवन दिए। यो सुदूरपश्चिम प्रदेश अलिकति पछाडि परेको थियो, अब सुदूरपश्चिम पछाडि पर्दैन। सुदूरपश्चिमको विकासका लागि हामीले बाटो समातिसकेका छौँ, मार्गचित्र कोरिसकेका छौँ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा हामीले थुप्रै कामहरू, सामाजिक जागरणको क्षेत्रमा थुप्रै कामहरू गरेका छौँ। त्यहाँका विभिन्न उत्पीडनका कथाहरू अब निरन्तर रहन सक्दैनन्। ती उत्पीडनका कथाहरूलाई हामी अन्त्य गर्छौँ। उत्पीडनका कथा, उत्पीडनका प्रवृत्ति, कम्युनिस्ट पार्टीमा पनि नेता भयो भने अर्कोलाई उठ्नै नदिने, थिचेको थिचै गर्ने, थिचेको थिचै गर्ने। मैले चाहेर पनि सुदूरपश्चिमबाट अहिले 4जना मन्त्री यहीँ बसिरहनु भएको छ, कतिजना हुनुहुन्छ? सुदूरपश्चिमबाट 4जना मन्त्री अहिले यहाँ बसिरहनु भएको छ। यो अवस्था ल्याउनका लागि केही मान्छेहरू अगाडि बढ्ने यात्राको डुङ्गा चढ्न मान्नु भएन, किनारमै छुट्नुभयो। उहाँहरूले डुङ्गा अगाडि बढ्न पनि दिनुहुन्न थियो, समाति राख्ने, पछाडि तानी राख्ने। अब उहाँहरू थाक्नुभयो, डुङ्गा उहाँहरूले रोक्न सक्नु भएन, डुङ्गा अगाडि बढ्यो। अब अगाडि बढ्छौँ हामी, उहाँहरू पछाडि छुट्नुभयो। समयको डुङ्गा, गतिको डुङ्गा, अग्रगमनको डुङ्गा अगाडि बढ्यो, उहाँहरू पछाडि छुट्नु। उहाँहरूको सम्बन्धमा म खास केही भनिरहन चाहन्न।
उहाँहरूका जुलुसमा हिजो उहाँहरूले के नारा लाउनुभयो, कस्ता नारा लाउनुभयो, महिलाहरूप्रतिको उहाँहरूको दृष्टिकोण के रहेछ, गणतन्त्रप्रतिको दृष्टिकोण के रहेछ, गणतान्त्रिक प्रणालीको सर्वोच्च संस्थाप्रतिको उहाँहरूको मान सम्मान के रहेछ, त्यो कुरा उहाँहरूले सडकभरि छताछुल्ल छरेर जानुभयो। कतै लुक्या छैन, मैले दोहोऱ्याइरहनु पर्दैन, भनिरहनु पर्दैन। जसको ध्यान आफूमा मात्रै छ, आफ्नो पदमा छ, बोलेको भाषण के थियो? मलाई मान गरेनन्, अपमान गरे। तपाईहरूले सुन्नुभयो भने जसको ध्यानै त्यतिमा छ अनि देशको ध्यान कसरी हुन्छ? यतापट्टि म धेरै गइरहन्न, उहाँहरूको धेरै टिप्पणी पनि गरिरहन्न। म खालि दुई चारवटा तथ्य यहाँहरूलाई भन्न चाहन्छु। म आज तपाईँहरूको अगाडि जो उभिएको छु, नेपालमा लोकतान्त्रिक वामपन्थी र प्रजातान्त्रिक भनिएका दुईटै शक्तिहरू 17 सालपछिको निरङ्कुश दमनले क्षतविक्षत भएको अवस्था थियो। काङ्ग्रेसहरू केही जेलमा थिए, केही प्रवासमा थिए, निर्वासनमा थिए, बाहिर। आन्दोलन गर्न सक्ने हालतमा काङ्ग्रेस थिएन। कम्युनिस्टहरू कि जेलमा थिए, कि निर्वासनमा थिए, कि टुक्रा टुक्रा भएर बसेका थिए, छिन्न भिन्न भएर। यत्रो पार्टी त्यसबेला कसैको भए त 17 सालमै राजा उल्टिन्थ्यो नि, 17 सालमै फ्याँकिन्थ्यो। लोकतन्त्रलाई फाल्ने राजा, जनतन्त्रलाई फाल्ने राजतन्त्र त्यति बेरै फालिन्थ्यो। तर जनतालाई सचेत बनाइएको थिएन, सङ्गठित बनाइएको थिएन, आफ्ना आफ्ना पछि कुदेपछि केही पनि हुँदैन। त्यस्तो अवस्थामा टुक्रा टुक्रा शक्तिहरू, जनताको शक्तिलाई टुक्रा टुक्रा पारेको अवस्थामा 50 वर्ष अघि हामीले एउटा नयाँ आन्दोलन, नयाँ अभियान सुरु गर्यौँ। सही विचारका साथ अगाडि बढ्नुपर्छ। त्यसकारण पहिले आन्दोलनका निम्ति सही विचार टुङ्गो लगाउनुपर्छ। हामीले लोकतान्त्रिक गणतन्त्रको विचार टुङ्गो लगायौँ। त्यसलाई प्राप्त गर्नका लागि त्यस विचारमा केन्द्रित परिवर्तनकारी क्षमतामूलक समाज निर्माण गर्ने विचार, त्यसमा केन्द्रित भएको सुदृढ सङ्गठन, व्यापक सङ्गठन आवश्यक छ। त्यसकारण हामीले व्यापक सङ्गठन र सुदृढ सङ्गठन निर्माण गर्ने अभियान सुरु गर्यौँ। अलिक पर्याप्त अनुभव र अध्ययनको कमी, उमेरको पनि कमी, अनेक कारणहरूले आन्दोलनमा केही कमीहरू पनि रहे, तर त्यसको मूल पक्ष बिल्कुल जायज थियो। जनताको हातमा शासन भएको, जनतामा सार्वभौम सत्ता रहेको गणतन्त्रात्मक शासन व्यवस्था हुनुपर्दछ र सामाजिक समानता सहितको, न्याय सहितको लोकतन्त्र हुनुपर्दछ र त्यो लोकतन्त्र सुशासन र आर्थिक विकासको बाटोबाट अगाडि जानुपर्दछ र वास्तविक गणतन्त्र, गणतन्त्रात्मक लोकतन्त्र स्थापना हुनुपर्दछ। त्यसका लागि हामीले पहिले त जनताको शक्तिलाई मजबुत बनाउनु पर्छ भनेर आन्दोलनको एकीकरण, एकता, आन्दोलन विस्तार, सङ्गठन निर्माण, विचारहरूको प्रचार सुरु गर्यौँ र आन्दोलन अगाडि बढ्यो। अस्ति कुरा सुने।